गाडी चाहिँ त्यहाँसम्म लगेर फर्काएर त्यही जङ्गलमै बसाइदिउँ क्या।
ए
तर एक्सपेक्टै गरिरहेको थिएन क्या फुल पिच छ भन्ने कुरा। आँप राखेर आउनु त चिया घर।
आँप राखेर आउन त।
कहाँ?
चियाघर यहाँ।
कता जाने?
जाउँ न।
अप्सनै अप्सन भयो त।
यो चाङ्गु नारायण साइडतिर यस्तो गर्न सकिन्छ नि।
जाउँ साइडतिर कहाँ छ?
त्यो तेलकोट जाने बाटो छ नि चाङ्गुबाट,
बिचको ठाउँ?
नयाँवाला बाटो, त्यो साइडतिर कतै छ कि हेर्दै जाउँ न।
अँ अँ त्यो पनि छ होइन।
अलि रमाइलो गाउँ छ नि त्यता त।
बाटो राम्रो। केएफसीको पनि बाटो बनाइसक्यो अरे नि। कहाँ कहाँ अरे चौक के अरे चौक
चौकेल अँ त्यता पनि ठाउँ छ, हेर्दै जाउँ। रमाइलो ठाउँ छ चौकेल पनि। ए पिच भएको बाटो यही हो।
फुल बिच।
ए
विशालको अझै यता है।
अँ यता त्यही साइड।
धेरै भयो पानीमा ड्राइभ नगरेर लास्ट मजा होला भनेर चाहिँ छैन।
यो वाइपर चलाइदिउँ न एकचोटि।
यतापट्टि अलिकति कम चल्छ कि जस्तो लाग्छ मलाई त। त्यतापट्टि त मैले चेन्ज गरेको थिएँ, त्यहाँ अलिक चेन्ज गरेको थिएँ। त्यहाँ एउटा मात्रै थियो क्या त्यति बेला, यस्तो हुन्छ क्या त्यहाँ, पुरै काट्दैन क्या।
ए
अस्ति नै भाइ र म आएको थियौँ नि त सानो गाडी लिएर,
यता ए
सानो गाडी लिएर माथिसम्म।
रमाइलो ठाउँ छ त्यहाँ। यो कुनै जमानाको हाम्रो इलाका हो यो।
इलाका हो,
यतै बस्नु। त्यो चाङ्गुको तल यताबाट पुगेर अनि माथि निस्किन गाडी चाहिँ निस्किँदैन।
निस्किन्छ
साँगुरो बाटो छ नि त्यो ढुङ्गाले त्यो ब्लकले छापेको।
बिचकोमा दामी बाटो छ नि। अस्ति त्यही बाटो गएको थियो भने हामी माथिसम्म।
त्यही त।
त्यो एक ठाउँमा चाहिँ अब त्यो
ए हो, बम्पर छ, ठुलो बम्प छ।
बम्प भन्ने त्यो ऊ छ क्या, सानो गाडीहरूलाई चाहिँ अलिकति असर पर्ने एउटा कुरा छ होइन।
अँ
जस्तो ढलान छ, ढलानको मुनि झ्याप्पै जम्प छ क्या एउटा, यसलाई चाहिँ फरक परेन।
अँ
अनि हामीले सानो गाडी चाहिँ त्यहाँसम्म लगेर फर्काएर त्यही जङ्गलमै बसाइदियौँ क्या।
ए
तर त्यहाँ इन्टरनेट राम्रो थिएन र यहाँ चाहिँ नहुने रहेछ भनेर
मैले बाइक चाहिँ धेरैचोटि हिँडेको छु त्यो बाटो, तर गाडी नै हिँडाउन चाहिँ हिँड्छ कि हिँड्दैन थाहा छैन।
जान्छ मजा छ नि दामी, त्यही बाटो जान सक्यो। त्यही बाटो जान सक्यो। नगरकोटबाट साँखु रोड भनेर देखाएको थिएँ मैले, त्यही बाटो झर्नुपर्छ।
नगरकोटबाट साँखु ए यतापट्टि
नगरकोट रे
ए तेलकोटबाट भन्नुभयो।
चाङ्गुनारायणबाट, तेलकोटबाट होइन, चाङ्गुनारायणबाट साँखुको रोड, त्यो हामी जहाँ बस्थ्यौँ नि त्यसको तलतिरको बाटो पनि पिच भएको छ क्या अहिले।
ए उता तलपट्टि। अँ ए
यहाँ त कोही जाँदैन जस्तो छ।
कता उता डाँडा डाँडा बाटै पहिरो जस्तो छ।
के यो बाटो त पिच होला भन्ने सोचिरहेको थिएँ, कहाँको न्युज? त्यो उसको पनि स्टडी राम्ररी गर यार AP5को।
होइन गर्दैछु म एकदम मजाले।
किन भन्दाखेरि त्यो बुढाको भ्लग नयाँ आएको छ नि, हेऱ्यौ?
नयाँ छैन।
हेरेको छैन? त्यसमा बुढाले हल्का कलर ग्रेडिङ गराएर रहेछन्, क्वालिटी हल्का मलाई गोप्रो नै ठिक लाग्यो मैले हेर्दाखेरि चाहिँ।
अँ ए हो र? ए
तिम्रो वाला भिडियो र बुढाको वाला भिडियोमा कम्पेयर गरेर हेर्ने भने एउटै ठाउँको त हो नि त, झन् सजिलो भयो कम्पेयर गर्न।
अँ
हेर न एकचोटि थाहा हुन्छ।
हेर्छु, होइन राम्रोसँग डिटेलमा हेरिरहेको छु म। GoPro versus Action 5 Pro।
अब हुन त त्यसको पनि आफ्नै एडभान्टेजहरू दामी दामी छ।
अँ त्यो त मलाई मन परेको चाहिँ मेन यो कम्प्याटिबिलिटीको कुरा हो, माइकहरू यताउता, म्याग्नेटिक माउन्टहरू, त्यो खालको कुरा, ब्याट्री ब्याकअप राम्रो होइन, हिटिङ लेस, यो गोप्रो यस्तो तात्छ
त्यो चाहिँ दामी हो। त्यो चाहिँ दामी। गोप्रो त तातिहाल्छ,
अनि त्यस्तो त्यस्तो कुराहरू मन परेको धेरै चाहिँ। माइक सल्युसन हो क्या अब यसमा माइक जोड्नलाई मिडिया मोड चाहियो, के चाहियो।
यत्रो हेभी यत्रो बल्की हुन्छ।
अँ तेलको डाको हो त
यहाँ त भर्खरसम्म पनि पानी परिरहेको थियो क्या।
त्यस्तो भयो, तर पर्न सक्छ यता त टाढातिर हो, त्यसमा पर्न सक्छ। तेलकोट बाटै बाटो है यहाँ जङ्सन छ यार। यहाँको तलको मन्दिर जानुभएको छ?
अह तलको भनेको यहाँ तलको त्यही उसको साँखुको साँखुबाट आउने मन्दिर, त्यही त्यो झिलिमिलीवाला।
यहाँ तलको होइन, अँ अँ इन्डियनवाला
त्यसको हालेको थिएँ मैले भिडियो पनि।
ए महाराजवाला मन्दिर यही बाटोमा देखिँदो रहेछ।
यहाँ चाहिँ हल्का अफरोड छ होइन।
अलिकति हिलो थियो यो साइडमा थियो। क्या। हेलो, अँ यहाँ ठिकै छ ठाउँ, राम्रै छ, यहीँ बस्ने। ल ल।
हेर्नुहोस् न। वाइफाईको पासवर्ड त्यो सजिलो एरियामा चाहिँ सबको सेम हुँदो रहेछ,
सबको सेम।
1997। सेम आइएसपी भएर थोरै गऱ्यो भने अनि पिकअप पासवर्ड सोध्नै नपर्ने।
ए, त्यहाँसम्म पनि इन्टरनेट मजाले पुगेको छ।
अँ, चल्यो, मजाले पुग्यो।
खुसी।
होइन, त्यो धेरै नजिकको धेरै राम्रो ठाउँ पो रहेछ सजिलो, टाढा होइन। त्यो कालिम्चोक त गाउँ गाउँ अलिक छुट्टै हो नि त, त्यो भएर।
कालिम्पोङभन्दा पनि नजिक लाग्यो नि।
अँ, नजिकै हो, कालिम्चोक जतिको हाइट पुग्नु पऱ्यो नि, कालिम्चोक जति टाढा पनि छैन कि।
We are still bleeding from the wounds of the evening. It's 1, 2, 3, and we can fight all night if that's the plan. We wake back up, we can do it again. Learn to love again, learn to love again, learn to love again, learn to love again, yeah.
मैले आज के गरेँ भने क्यापकटको त्यो नयाँ अपडेट आएको छ भनेर आइरहेको थियो कि क्यापकटको डेस्कटपमा। मेरो भर्जन 4 पोइन्ट समथिङमा थियो, क्यापकटको 6 पोइन्ट समथिङ आएको रहेछ।
ए, नाइस होइन।
अनि क्यापकटको कन्टेन्टहरू मतलब त्यो ट्रान्जिसनहरू यताउता त पहिलेदेखि नै प्रो भनेर आइसकेको थियो ट्याग होइन। अनि अलिकति त्यस्तो होला नि, त्यो मेजर त किन आयो भएर अहिलेसम्म मैले अब खासै धेरै क्यापकटको अलि रिसेन्टली युज गर्न पाएको छुइनँ कि, जस्तै फिल्टरहरू होइन, टेक्स्टहरू सबै नै प्रो छ क्या। पहिला फ्री भएको कुराहरू पनि अहिले प्रो नै छ, त्यही त होला नि। अनि अलिक इम्प्रुभमेन्ट होला, अपडेट गरिदिउँ भनेर गरेको। के भयो भन्दा एक्सपोर्टमा पनि 2 एक्सपोर्ट पर विक चाहिँ फ्री रे।
ए बा, पहिलाको भन्दा
एक्सपोर्ट गर्नु नभने पहिला त एक्सपोर्ट अनलिमिटेडै थियो नि, मतलब प्रो कन्टेन्ट बिना।
होइन, पहिलाको भन्दा बढी प्रो आएछ।
अँ, त्यो के अरे पहिला त प्रो कन्टेन्ट युज नगर्दाखेरि त रेगुलर एक्सपोर्ट जति नै पाइन्थ्यो, अब त रेगुलर एक्सपोर्ट चाहिँ 2 एक्सपोर्ट्स पर विक मात्र
टु एक्सपोर्ट पर विक।
राइट भनेर अनि हतार हतार रिपोर्ट गरेर पुरानो भर्जन खोलेर खोजेर
मैले त अस्ति हटाइदिएको थिएँ। माथि
ल आयो चाङ्गु जाने बाटो।
जान्छ होला है।
माथि गयो भने चाङ्गु, तल गयो भने भक्तपुर। ठ्याक्कै सनसेट त के भन्नु, हामी अलिक माथि नै हुन्थ्यो होला यति बेला, तर आज घामै छैन भाइ।
दामी मौसम भएको भए चाहिँ सनसेट देखिने बेला रहेछ। यही खोजेको किनभने धेरै छोटो यहाँदेखि चाहिँ भत्केको होला कि यहाँदेखि चाहिँ भत्केको होला कि भन्ने लाग्दै लाग्दै छिरेको क्या हो।
ए
एक्सपेक्टै गरेको थिएन क्या फुल छ भन्ने।
ए
यहाँ यो
ठ्याक्क उतापट्टि चाहिँ सल्लाहघारी, यो साइडमा चाहिँ भक्तपुर सानो ठाउँ। ए यो हो क्या डेन्जर ठाउँ छ, यस्तो डेन्जर पारा तानेको छ, बाटो भाँसिएको छ।
यहाँ पनि पो घर खाँदैछ त फेरि। डिग्रीवाला हुन्छ होइन, त्यो चाहिँ नहाल्नु भन्ने सजेसन आयो, किनभने त्यो चाहिँ स्ट्रेट भयो माथि स्लोप बनाउन मिल्दैन अरे क्या।
अँ अँ
अर्को एउटा सिम्पलवाला अनिङ हाल्यो भने चाहिँ पानी परेकोलाई यस्तो राख्न पनि पाइयो अरे क्या।
ए ए
त्यो चाहिँ अलिकति लाउन चाहिँ गाह्रो हुन्छ अरे, तर पानी पऱ्यो भने हुन्छ भने त्यही हालिदिनु भनेको छु।
ए उसले ल्याइसक्यो सामान?
सबै आइसकेको सामान गाडी उनीहरूको त्यो मान्छे काम गर्ने मान्छे नभएर मात्रै हो, बुधबार आउनु भनेको छ।
ए
बुधबार छोडिदिन्छु, विकेन्डसम्ममा भइसक्ला कि टेन्ट र अनि
ए ए यो बाटोको स्पिड लिमिटै 40।
भित्री बाटो भएर होला,
ए दामी रहेछ।
बाहिर बाहिर कि भित्री छिर्न चाहिँ हिँड चिया घर, चिया घर हिँड, चिया घर।
भर्खर आउनुभयो?
के हो यो?
आँप हौ, किनेको हौ त्यहाँ।
कहाँबाट आएको?
आँप राखेर आउनु त चिया घर।
आँप राखेर आउन त।
कहाँ? यहाँ चियाघर?
चियाघर, चियाघर यहाँ। अँ
ओके,
हुन्छ। कहाँबाट आएको आँप?
किनेको हौ त्यहाँ।
ल दामी, खाउँला भोलि खाउँला।